अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत आदरणीय निष्पक्ष निर्णायक मण्डल, उपस्थित गुरुवर्गहरू र मेरा प्रतियोगी मित्रहरू साथै उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। म दिव्या राय, मेचीनगर नगरपालिका स्थित धुलाबारी माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। संविधान दिवसको अवसरमा जिल्ला समन्वय समिति झापाद्वारा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही भनाइहरू राख्न यस्तो स्वर्णिम अवसर प्रदान गरिदिनु भएकोमा म यस कार्यक्रम आयोजक र विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो वक्तृत्व कलाको शीर्षक छ महिला अधिकारको सन्दर्भमा नेपालको संविधान। यो विषय हाम्रो समाजका लागि एक अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, जसले हाम्रो देशको प्रगति र समृद्धिमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सर्वप्रथम त शीर्षकलाई परिभाषित गर्न चाहन्छु। महिला अधिकार भनेको महिलाहरूको मानव अधिकार र सामाजिक समताका आधारमा दिएका विशेष अधिकारहरूको समुच्चय हो। नेपाल संविधान भनेको देशको मूल कानुन हो। त्यसको सबैभन्दा प्रमुख कानुनी दस्तावेजलाई जनाउँछ, जसले राष्ट्रको शासन प्रणाली, अधिकार, कर्तव्यहरूको संरचना र नागरिकका अधिकार कर्तव्यहरूको निर्धारण गर्दछ। नेपाल संविधानमा महिलाका लागि विशेष हक अधिकारहरू उल्लेखित गरेको छ, सुनिश्चित गरेको छ, जसले समानता र न्यायको सिद्धान्तलाई प्राथमिकता दिन्छ। महिला अधिकारमा जीवनका हरेक क्षेत्रमा समान अवसर, समान सुरक्षा र सम्मान प्राप्त गर्न पाउने हक समाविष्ट गरेको छ। पितृकालीन सोच र अहङ्कारपूर्ण व्यवहारका कारण महिलाहरूले विभिन्न किसिमको पीडा र हिंसाबाट पीडित भएका छन्। नेपाल प्रहरीले प्रकाशन गरेको Annual Fact Sheet on Gender Based Violenceका अनुसार सन् 2021 जुलाई अगस्तदेखि सन् 2022 जुन जुलाईसम्म घरेलु हिंसा 17,000, बलात्कार 2380 र बहुविवाह 809 घटनाहरू नेपाल प्रहरी कार्यालयमा दर्ता भएका छन्। यो कुनै मजाकको कुरा होइन महोदय। व्यावहारिक रूपमा पनि अनेकौं किसिमका समस्याहरू देखिन्छन्। हो, यस्ता समस्याहरूलाई नेपाल सरकारले मध्यनजर गरेर नेपाल संविधानको धारा 38 मा महिलाको हकको व्यवस्था गरेको छ, जस अनुसार प्रत्येक महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पनि कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यको सबै निकायमा महिलाहरूको समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा अवसर प्राप्त हुने हक हुनेछ। सम्पत्ति वा पारिवारिक मामिलामा दम्पतिलाई पनि समान हक हुनेछ। नेपालको पहिलो लिखित कानुनको रूपमा विक्रम सम्वत 1920 को मुलुकी ऐनलाई महिलाको विषयमा बोल्ने पहिलो कानुनको रूपमा लिन सकिन्छ। नेपाल संविधानको भाग 17 स्थानीय कार्यालयको धारा 222 बमोजिम गाउँसभाको निर्वाचनमा 4 जना महिला सदस्य, धारा 223 बमोजिम नगरसभाको सदस्यमा 5 जना महिला सदस्य र जिल्ला सभाको सदस्यमा जिल्ला सभाको सदस्यको प्रमुख उपप्रमुख मध्ये 1 जना महिला सदस्य, प्रदेश सभाको निर्वाचनको कुल सदस्यको 1/3 सदस्य महिला हुनुपर्ने र निर्वाचन सभाको सभामुख उपसभामुख मध्ये 1 जना महिला सदस्य, त्यसै गरी सङ्घीय संसदको कुल तिहाई सङ्ख्याको 1/3 सदस्य महिला हुनुपर्ने। नेपाल संविधानले महिलालाई 33% आरक्षणको व्यवस्था गरेको छ। राष्ट्रिय महिला आयोग नेपालको महिलाहरूको क्षेत्रमा काम गर्ने आयोग हो। यो आयोग महिला हिंसा, मानव अधिकार लगायत यस्ता विभिन्न कार्यहरूको उजुरी लिने र कार्य समाधान गर्ने कार्य गर्दै आएको छ। नेपाल संविधान 2072 को यो एक प्रमुख उपलब्धि हो। महिलाहरूको यो संवैधानिक पद एउटा ऐतिहासिक उपलब्धि हो। राष्ट्रिय महिला आयोग परिवारदेखि समाज विकाससम्म महिलाको यति महत्त्वपूर्ण भूमिका हुँदा हुँदै पनि महिलाहरू अझै पनि कति ठाउँमा पीडित छन्। दाइजो प्रथा, झुमा प्रथा, झौपडी प्रथा, यस्ता अनेकौं प्रथा संस्कारका नाममा जरो गाडेर बसेको यी कुसंस्कारहरूका कारण संविधानमा लेखिए तापनि कार्यान्वयनमा आउन सकेका छैन। यो कानुनको नीति निर्माण र कार्यान्वयनमा यो संविधानमा लेखिए तापनि संविधान राम्रो बन्नु सबै थोक होइन, कार्यान्वयनमा संविधानलाई ल्याउनु नै सफलताको कुरा हो। अहिलेको सन्दर्भमा हेर्ने हो भने संविधानमा महिलाको अधिकारहरू उल्लेखित छ तर कार्यान्वयनमा आएको छैन र यसको प्रमुख कारण महिला आफ्नो मानसिकताको पनि महिलाको आफ्नो मानसिक सोचको कारण पनि मलाई एक प्रमुख कारण लाग्छ। वुमेन्स, हामी आफै पनि स्ट्रङ हुनुपर्छ। हामीलाई अधिकार दिएको छ तर हामी आत्मनिर्भर हुनुपर्छ। परनिर्भर हुनु ठुलो कुरा होइन महोदय। आत्मनिर्भर भएर आफ्नो लागि आफै रहनुपर्छ। संविधानले दिएको छ, हामीलाई हक अधिकार दिएको छ, कार्यान्वयनमा ल्याउने प्रयास गर्नुपर्छ सबैजना मिलेर भन्ने उद्घोषका साथ यहाँहरूबाट बिदा लिन चाहन्छु र मैले राखेका यी तर्कहरू समग्रमा प्रष्ट छ भन्ने आशाका साथ यहाँहरूबाट हस्त, धन्यवाद। हजुरहरूको आगामी दिन शुभ बितोस्। धन्यवाद, नमस्कार।